के बजेछ भनेर झेल खोलेर हेरेको हिउँ परिरहेको रहेछ गाइज। अनि हिउँ परेको देखेर ल बाहिर गएर हेर्नु पर्यो भनेको त उताबाट ट्र्याक्टर दौडाउँदै आएको के, हान्यो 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 भनेको त घुमाएर अनि फेरि वापस फर्काएर त्यहाँ राख्नका लागि पोइछ। अनि त्यसपछि चाहिँ त्यो दाइ झरेर गयो। पछाडि दुईटी नखरमाउली आए, ल म हिउँमा नाच्न जान्छु नाच्न जान्छु भनेर दुईटा नाच्न गएको थिएँ। ए यिनीहरू मात्र के नाच्ने, म नि जान्छु भनेर गएँ। मलाई वास्तै गरेनन्। पछि बोलाए, नाचेँ, नाच्नै आएन। त्यसपछि मलाई नाच्न नआएपछि यिनीहरूलाई कहाँ नाच्न दिन्छु भनेर हिउँको डल्लो खोजेर अनि डल्ला ड्वाममा हाने भागेँ। फेरि आउँछन् के अरे नाच्नलाई। अनि नाच्दै थिएँ, म नि गएँ, फेरि भगाउँछु फेरि भनेको आफै भागेँ। अनि म एक्लै भएँ। अनि मलाई ल ल ल नाचौँ नाचौँ भन्दै आएन, अर्कै हुन्छ हुन्छ भनेर म नि नाच्न गएँ। अनि टुक्रो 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 गरेर नाच्यौँ पनि, नाच्दा नाच्दै भएन के फेरि, अनि फेरि भएन। अनि त्यसपछि फेरि बल्ल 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 नाच्यौँ, सकियो। अनि पछाडि हेरेको त त्यहाँ डगी बाबु बाहिर निस्केर बसेको। लौ न हो तँलाई यस्तो हिउँमा जाडो भएन, भित्र जा भनेको मान्दैन। अनि त्यसपछि चाहिँ एउटा हिउँको डल्लो ट्याप्प बनाएर फ्याट्ट हानेको भित्र गयो। अनि त्यसपछि चाहिँ लौ न एउटा पानको पात बनाऊँ हिउँमा भनेर हिउँमा पानको पात बनाएको त हुँदै भएन। अनि त्यसपछि झ्याउ लाएँ, फर्केर आएँ म त।